चुपचाप कमलछाप, चुपचाप कमलछाप। र दर्शक महानुभाव, अहिले तपाईँले देखिरहनु भएको छ, विशेष गरी पहाडमा बीजेपीद्वारा यो एउटा नारा लगाइरहेको छौँ, लेखिरहेको छ, सामाजिक सञ्जालमा तपाईँले देख्दै हुनुहुन्छ होला, चुपचाप कमलछाप। तर म भन्छु चुपचाप कमलछाप होइन, कमलछाप चुपचाप, कमलछाप चुपचाप। र दर्शक महानुभाव, तपाईँले यति बेला सोच्दै हुनुहुन्छ होला किन चाहिँ कमलछाप चुपचाप। र म तपाईँलाई फ्ल्यासब्याकमा लगेर जान चाहन्छु गरेर है। र कोभिडको समय, त्यो महामारी कोभिडको समय, अकाल त्यो स्थिति, त्यो तनावपूर्ण परिस्थितिमा तपाईँलाई लान चाहन्छु। जब चाहिँ पहाडमा यो कोभिड मण्डरायो, तब पहाडमा भनौँ समाजमा पनि असामाजिक भएर बाँच्ने एउटा बाध्यता थियो नि। त्यस समय पहाडमा खानाको अभाव, गाडी घोडाको अभाव र विशेष गरेर मर्कामा परेको थियो बिरामीहरू। त्यति बेला सुगरको बिमारी, हार्टको बिमारी, किडनीको बिमारी, अन्य बिरामीहरूलाई त्यति बेला एकदमै जरुरत थियो सहयोगको। भारतको विभिन्न प्रान्तहरूमा हाम्रो काम गर्ने हाम्रो यहाँको नानीहरू, यहाँको भनौँ जनताहरू त्यति बेला पहाड फर्कन चाहन्थ्यो। रातभरिभरि रुँदै सुतेको अवस्था, म भोलि बिहान जिउँदै हुन्छु कि मर्छु, मैले मेरो आमा बाउको अनुहार हेर्न पाउँछु कि पाउँदिनँ भन्ने त्यस्तो त्यो सङ्कट परिस्थितिमा कमलछाप चुपचाप थियो, कमलछाप चुपचाप थियो, एक शब्द बोलिएन। र त्यति बेला कमलछाप चुपचाप किन थियो, यो प्रश्न मैले तिर्साएँ। र फेरि तपाईँलाई म फ्ल्यासब्याकमै लान चाहन्छु कि त्यो कहिले भन्दा 2017 को आन्दोलन, त्यो आन्दोलन, त्यो परिस्थिति तपाईँले सम्झन सक्नुहुन्छ। त्यो परिस्थिति म स्वयं पनि त्यो आन्दोलनमा भित्रबाट होमिएको एक, कसको निम्ति भन्दा गोर्खाल्यान्डको निम्ति, तपाईँ अनि मेरो निम्ति हो। ज्यानको आहुति दिएका छन् धेरै गोर्खे सन्तानहरूले त्यति बेला। त्यति बेला गोर्खे सन्तानहरूलाई केन्द्र सरकारको सिआरपीले निशाना गरी गरी टाउकोमा गोली ठोकिएको थियो। त्यति बेला कमलछाप चुपचाप थियो। हो, कमलछाप चुपचाप थियो। किन चुपचाप थियो कमलछाप? त्यस्ता बीजेपी सरकारले 15 दिनमा एउटा मिटिङ बोलाउँछु भने तर चुपचाप थियो, बोलेन, चुपचाप थियो। त्यसैले भन्छु म कमलछाप चुपचाप। र कमलछाप बोल्दैन भन्ने पनि होइन दर्शक महानुभाव, बोल्छ। तर कति बेला बोल्छ भन्दा हिजो अस्ति मात्र बोलेको छ। 50,000 पहाडको गोर्खेहरूलाई लिएर बोलेको छ। केद्वारा बोलिएको छ? एसआइआरद्वारा बोलिएको छ। 50,000 पहाडको रैथाने गोर्खाहरू तिमीहरू भारतको बासिन्दा होइनौ भनेर बोलेको छ, होइन र? बोलेको छ नि। कहिलेकाहीँ त छेउमा आएर कानमै बोल्छ, गोर्खाको सपनाद्वारा बोलेको पनि छ इतिहास। कहिलेकाहीँ महाकाल बाबाको कसम खाएर पनि हामीसित बोलेको छ कमलछाप। र कहिलेकाहीँ महँगाईबाट बोल्छ, पेट्रोलको दाम बढाएर बोल्छ, कहिले ग्यासको दाम बढाएर बोल्छ, हरेक चिजको दाम बढाएर बोलेको छ नि कमलछाप बोल्छ पनि। र दर्शक महानुभाव, तपाईँहरू यो 20 वर्ष हामीले बीजेपीलाई भोट दिएर जितायौँ, के पायौँ? र म भन्छु तपाईँहरूलाई, बीजेपी सरकार गोर्खाको निम्ति कहिले पनि ठिक थिएन, ठिक हुँदैन पनि। र तपाईँले यसपालि बुद्धि पुर्याएर आफ्नो मतदान गर्नुहोस्। र तपाईँहरूलाई म यो कुरा भन्न चाहन्छु कि जब तपाईँले तपाईँको भोट, तपाईँको मत खसाल्नुहुन्छ, त्यति बेला तपाईँले सोच्नुहोस्, तपाईँले 5 वर्ष फेरि तपाईँले के गर्नुहुँदैछ, मेरो 5 वर्ष आउने 5 वर्ष तपाईँले बनाउने हो या बिगार्ने हो, त्यो कुराहरू पनि तपाईँले एकदमै सोच्न आवश्यकता छ दर्शक महानुभाव। र तपाईँले जब भोट हाल्नुहुन्छ, फेरि पनि भन्न चाहन्छु, तपाईँले बहुत विचार गरेर सोचेर तपाईँको 5 वर्षलाई निहालेर मात्र भोट हाल्ने अपिल गर्दै म विभोर तामाङ तपाईँहरूबाट आजको निम्ति चाहिँ बिदा लिन चाहन्छु। नमस्कार, जय गोर्खा।